नमस्कार, श्री पार्टी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको खुलासामा हामीले लिएका छौँ, फेरि पनि आर्जु राणा जसरी कुटेकी थिइन् त्यसरी नै अब दोस्री नारी सुशीला कार्की पनि त्यसरी नै नकुटिन् भन्न सकिँदैन। अब सुशीला कार्की कुटिनको लागि जम्मा जम्मी 2 दिन मात्र बाँकी छ। भदौ 24 गते जस्तो तरिकाले नेताहरू सबै कुटिएका थिए, अब फेरि पनि मौसिर 7 गते यी सबै अहिलेको जेनजी नारीहरू, जेनजी मन्त्रीहरू सबै कुटिनेवाला छन्। सुदन गुरुङले योजना बनाइसकेका छन्। दुर्गा प्रसाई निकोलस भुसाललाई हिजो मात्रै पक्राउ गरेको छ। निकोलस भुसाललाई दुर्गा प्रसाईले अस्ति पक्राउ गरेको छ। अब बचेका छन् सुदन गुरुङ। सुदन गुरुङले नै सरकार बनाएको, तर सुदन गुरुङलाई पक्राउ गर्न पनि सक्दैनन्, किनभने सुदन गुरुङले सरकार बनाएको यो सरकारको बारेमा सबै पोल खोलिदियो भने यी सरकारका बसेका नायके सुशीला कार्की र ओम प्रकाशको पनि बेहाल हुन्छ। दुर्गा प्रसाईले अडियो सार्वजनिक गरे त त्यत्रो भयो भने सुदन गुरुङले त झन् आफैले सरकारमा सत्तामा राखेका व्यक्तिहरूलाई झन् खुलाइदियो भने झन् बर्बाद हुन्छ। त्यही भएको हुनाले सुदन गुरुङले ठुलो योजना बनाइरहेका छन्। जेनजीहरूका माग पुरा भएनन् भने फेरि आन्दोलनमा आउने सङ्केत देखिरहेको छ। फेरि यी सबैले कुटेर खेदाउने योजना पनि सुदन गुरुङले बनाएका छन्। आजको अपडेटमा हामी त्यो विषयमा पनि चर्चा गर्नेछौँ। खतरनाक तरिकाले योजना हुँदैछ। अहिलेको सरकार ओली, रमेश लेखक र एमालेका नेताहरू, एमालेका आपराधिक क्रियाकलापमा लागेका नेताहरू, अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई पक्राउ गर्नको लागि यो सरकारले डराएको छ। ओम प्रकाश डराएको छ। पक्राउ गर्नु भनेकै यो सरकारले र अपराधीहरू पक्राउ गर्नु भनेकै दुर्गा र निकोलसलाई मात्र रहेछ। यो सरकार भएपछि निकोलस मात्रै 3 पटक पक्रेका छन्। 3 पटक त निकोलसले पक्राउ गरेको छ भने दुर्गा प्रसाई पनि पक्राउ गरेको छ। तर एक पटक पनि बयानका लागि पनि सोध्नलाई पनि ओली कहाँ कोही पनि गएका छैनन्। जाँचबुझ आयोगले पनि ओलीलाई न त बोलाएको छ, न त प्रहरीले बोलाएको छ, न त अदालतले बोलाएको छ, न त सरकारले के के भएको थियो भनेर वार्ताका लागि नै, कोर्डिनेसनको लागि नै बोलाएको छ। एउटा सत्तामा बसेका अहिलेको अन्तरिम सरकार र त्यति बेलाको सरकार कोर्डिनेसन गर्नुपर्ने हो, कुराकानी गर्नुपर्ने हो, कसरी अगाडि बढ्न सकिन्छ राम्रो कामको लागि र त्यो दिन के कस्तो भएको थियो सबै भनिदिनुहोस् हामीलाई भन्ने पनि कोर्डिनेसन भएको छैन। आउनु जसबिन, यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। हो दर्शकबिन, यति बेला सुशीला कार्की सरकारमा छिन्, यो त दुई मत छैन। सरकारमा सुशीला कार्कीलाई त्यहाँ पुर्याउनको लागि भए पनि सुदन गुरुङ र जेनजीहरूले ठुलो अहोरात्र खटिएका थिए। बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर आन्दोलन भएको थियो, तर बालेन शाह प्रधानमन्त्री हुन नमानेपछि उनी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका हुन्। र यदि कोही नभएको खण्डमा हर्क साम्पाङ पनि आउँदै थिए प्रधानमन्त्रीको लागि, र यदि कोही नभएको खण्डमा सागर ढकाल म आफै हुन्छु प्रधानमन्त्री र आफै नेतृत्व लिन्छु भन्दै डडेलधुराबाट काठमाडौँ पुगेका थिए। तर सुशीला कार्कीलाई नै प्रधानमन्त्री पदमा बसाल्नुपर्छ भन्दै जेनजीहरूले डिस्कर्ड एपबाट मिटिङ गर्दै त्यहाँबाट कनेक्सन भयो। र त्यसपछि जेनजीहरूका माग पुरा गर्नुपर्छ, एमालेका यी ओली, रमेश लेखकलाई, यी भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ, 5-5 दिनमा नै यदि चाहियो भने सरकारले 5 दिनमा नै भ्रष्टाचार रोकिन्छ, सबै अपराधी खोरमा हुन्छन्, जेलमा हुन्छन् भन्ने सुशीला कार्की अहिलेसम्म पनि 2 महिना 3 महिना भइसक्यो, अझैसम्म पनि जेनजीहरूका मागलाई पुरा गरेको छैन। आखिर के का लागि? अब सुदन गुरुङले पनि आर्जुना जसरी नै अब सुशीला कार्की पनि त्यस्तै हाल हुन्छ भनेर भनिसकेका छन्। अब ओम प्रकाशको हाल देउवा जस्तो हुन्छ, सुशीला कार्कीको हाल आर्जु जस्तो हुन्छ भनेर सबैले भनिरहेका छन्। अब मौसिर 7 गते आन्दोलन हुने भनिएको छ। दुर्गा प्रसाई पक्राउ भए पनि अन्य दुर्गा प्रसाई समूह र मिराज ढुङ्गाना, सुदन गुरुङको अझ टिमले फेरि पनि आन्दोलन गर्ने भएको छ। सुदन गुरुङले च्यालेन्ज दिएका छन्, फेरि पनि यिनीहरूलाई कुट्दै लखेट्दै खेदाउनुपर्छ, पदबाट बाहिरिनुपर्छ, राजीनामा दिनुहोस् नत्र काम गर्नुहोस्। गृहमन्त्रीले भनेको मानेको छैन भन्दै जनगुनासो पोखिरहेका छन् सुदन गुरुङ। सुदन गुरुङ गृहमन्त्री ओमप्रकाश अर्याल गृहमन्त्री भएकै बखतमा नियुक्ति गरेकै दिनदेखि असन्तुष्टि बनिरहेका थिए। कसले गृहमन्त्री बनायो? हामीले त हर्क साम्पाङले गृहमन्त्री बनाउँदै थिए, बनाउन खोजेका थियो, तर सुटुक्क कहाँबाट को आयो पत्तै भएन भन्दै सुदन गुरुङले भनिरहेका छन्। अहिले खतरनाक तयारी भइरहेको छ सुदन गुरुङको पनि, सरकारको पनि। उता चुनाव मात्रै गराउने हो हामीले, हामी अपरिपक्व निर्णय गर्दैनौँ, चुनाव मात्रै गर्नको लागि सरकार बनेका हौँ, हामी अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई खोरमा हाल्नको लागि भएका होइनौँ, 6 महिनामा के के नै हुन्छ जस्तो गरिरहेछन् जनताहरू भनेर भनिरहेका छन् भने यताबाट सुदन गुरुङ जेन्जीहरू नेपाली जनताहरू तातिएका छन्, सेलाएका छैनन्। जेन्जी आन्दोलनमा पानी मात्र अलि मिसाएको छ, पुरै पानी मिसाएको छैन, आगो निभेको छैन, अझै पनि ज्वाला बन्न सक्छ भन्दै सुदन गुरुङले यताबाट निशाना दिइरहेका छन्। यति बेला सरकार पनि डराएको छ, जसलाई पक्राउ गर्नुपर्ने हो उसलाई पक्राउ नगरिकन यता निकोलस भूषाल, दुर्गा परसाई जस्ता जनताका आवाज उठाउने जनलोकप्रिय व्यक्तिलाई, अभियन्तालाई पक्राउ गरी के गर्दैछ सरकार? सरकार झन् आफ्नो टाउकोमा आफै फसाउँदैछ, जनताबाट आफै हेपिँदैछ। अहिले जनताका आवाज उठाउने लोकप्रिय मानिएका दुर्गा परसाई, लोकप्रिय मानेका निकोलस भूषाललाई पक्राउ गर्ने हो भने पक्कै पनि 2 दिनपछि अब यिनीहरूको सरकार टेक्दैन जस्तो लाग्छ। अब पनि आन्दोलन भयो भने यिनीहरूलाई आर्जु राणा र देउवाभन्दा पनि बढी कुटेर धपाउँछन्। यिनीहरूलाई बचाउने कोही पनि हुँदैनन्। यिनीहरूका झोले त कोही पनि छैनन्। अब झोले होलान् त केवल अमेरिका र बारबारा फाउन्डेसनका मात्र होलान्, कुनै वैदेशिक कम्पनी मात्र होलान्, तर यिनीहरूका झोले कोही छैनन्। काङ्ग्रेस र एमालेका झोले त वर्षौंदेखि, शतकौं वर्षौंदेखि उनले पालेर राखेका थिए, बनाएका थिए, पैसा खुवाएका थिए। नुनको सोझो गर्नु पर्यो हजुर भन्दै उनलाई बचाएको थियो, भिडमा कुट्दै गरेको दृश्य बचाउनु भएको थियो। तर यिनीहरूलाई बचाउने कोही पनि हुँदैन। यिनीहरू तहस नहस हुन सिद्धिन्छन्। यिनीहरूलाई त बागमती हुँदै त्यही बागमतीमा घिसार्दै लतार्दै कुट्दै धपाउँछन् अब भन्दै सुदन गुरुङले ठुलो खुलासा गरेको छ। यति बेला ओली रमेश लेखकलाई पक्राउ गर्नुको साटो त कहाँ कहाँ हो, ओली रमेश लेखकसँग डराएर, एमालेका नेताहरूसँग डराएर पक्राउ गर्न सकिरहेको छैन। अहिले न त ओली र रमेश लेखकलाई पक्राउ गर भन्दै आदेश दिएको छ, न त केही पनि गरेको छैन। आदेश दिनु पर्दैन र, अनुसन्धान घेरामा ल्याउनु पर्दैन र। गृह मन्त्रालयको काम आखिर के? सुशासनलाई नियन्त्रण गर्नु होइन, भ्रष्टाचारीलाई अपराधीहरूलाई नियन्त्रण गर्नु होइन, सुशासन कम गर्नु होइन, आखिर के काम? यदि केही काम छैन भने, केही काम गर्नु सक्नुहुन्न भने त्यो पदबाट राजीनामा दिनुहोस्, हर्क साम्पाङलाई गृहमन्त्री बनाइदिनुहोस्। बिचरा हर्क साम्पाङ रोही करै म गृहमन्त्री हुन्छु, नत्र प्रधानमन्त्री हुने हुँ, न त गृहमन्त्री त प्रधानमन्त्री नपाएपछि गृहमन्त्री हुन्छु भनेर काठमाडौँ आएका थिए। तर गृहमन्त्रीबाट पनि उनलाई नदिएपछि उनी सिधै हर्क साम्पाङ अर्को पार्टी खोल्नसम्म भ्याएछन्। हौ दर्शकवृन्द, आजको अपडेट यति नै। हामी अपडेट लिएर उपस्थित हुनेछौँ। ओली, सुशीला कार्की र सुदन गुरुङको विशेष चर्चा गऱ्यौँ। हामी छुट्टिन्छौँ। हवस्, नमस्कार, जय नेपाल।